नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा उपस्थित भएको छु म सुयोग अधिकारी, एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त तपाईँहरूमध्ये कतिपयले सोध्ने गर्नुहुन्थ्यो केशर अर्थात् जफरान कस्तो हुन्छ र कहाँ पाइन्छ भनेर सोध्नुहुन्थ्यो। आजको यो बसाइमा चाहिँ मैले केशर अर्थात् जफरानसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। तपाईँले यहाँनिर जुन देखिराख्नु भएको छ यो बट्टा चाहिँ तपाईँको केशर अर्थात् जफरानको चाहिँ बट्टा हो। यो चाहिँ तपाईँले पूजा सामग्री पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। कतिपय स्थानमा चाहिँ तपाईँले यस्तो प्याकिङ चाहिँ प्राप्त गर्न सक्नुहुन्न। यो चाहिँ प्याकिङ प्राप्त गर्नका लागि चाहिँ अलिकता सहरी क्षेत्रमा चाहिँ यो राम्रोसँग प्याकिङ गरिएको चाहिँ नि यहाँ जफरान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने कतिपय लोकल स्थानहरूमा चाहिँ हामीले यो जफरानलाई चाहिँ हत्तपत्त प्राप्त गर्न सक्दैनौँ। हुनसक्छ फेरि यसो भनिरहँदा तपाईँको क्षेत्रतिर पनि तपाईँले चाहिँ यो जफरान प्राप्त गर्न सक्नुहुन्छ। र त्यसो त कतिपय स्थानमा मैले चाहिँ ज्योतिषीय परामर्श दिने सिलसिलामा कतिपय स्थितिमा चाहिँ जफरानको आवश्यकता पर्दाखेरि कतिपय सहरहरूमा चाहिँ यो जफरान भन्ने बित्तिकै हत्तपत्त प्राप्त गर्न नसकेको चाहिँ गुनासो चाहिँ गर्नुहुन्छ। त्यसो त तपाईँले यो जुन प्याकिङ जफरान प्राप्त गर्न सक्नु भएन यदि भने पनि तपाईँले लोकल जफरान पनि प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ भित्र कस्तो हुन्छ त भन्ने बारेमा चाहिँ तपाईँलाई देखाउँदैछु। यो चाहिँ भित्र यस्तो प्रकृतिको हुन्छ। पक्कै पनि तपाईँहरूमध्ये कतिपयलाई यो बारेमा थाहा छ र कतिपयलाई चाहिँ जफरानको बारेमा थाहा छैन। त्यसो त जसलाई थाहा छ उहाँहरूलाई त राम्रै भइगयो, थाहा नहुनेहरूलाई पनि यो जुन जफरानको दृश्य देखिसकेपछि तपाईँहरूलाई जफरान कस्तो हुन्छ र तपाईँले कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा पनि तपाईँलाई केही न केही जानकारी मिल्छ। यो चाहिँ तपाईँले प्राय अलिकता चाहिँ नि ठुल्ठुला सहरहरूमा चाहिँ पूजा सामग्री पसलबाट तपाईँले यसलाई प्राप्त गर्न सक्नुहुन्छ भने कतिपय स्थानमा चाहिँ तपाईँले यो केशर अर्थात् जफरान भन्ने चिज जुन छ नि यो चाहिँ तपाईँले आयुर्वेदिक पसलमा पनि प्राप्त गर्न सक्नुहुन्छ है। तपाईँको नजिकमा कोही कुनै ठुला आयुर्वेदिक पसल आदि छन् यदि भने तपाईँले त्यहाँबाट पनि जफरान खरिद गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पूजा सामग्री पसलमा पनि प्राप्त गर्न सकिन्छ। यो चाहिँ विशेष अत्यन्त राम्रो क्वालिटीको जफरान मानिन्छ है। यो चाहिँ राम्रै क्वालिटीको जफरान हो र कतिपय मार्केटमा चाहिँ तपाईँले लोकल जाफरान प्राप्त गर्न सक्नुहुन्छ, लोकल जफरान अर्थात् केशर प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको लोकल चाहिँ यस्तो किसिमको हुन्छ। यो चाहिँ भयो तपाईँको, यो चाहिँ राम्रो क्वालिटीको हो है। जे होस् यसको तुलनामा यो चाहिँ राम्रो क्वालिटीको हो र यो चाहिँ तपाईँको प्याकिङमै आउँछ। तपाईँले चाहिँ यसलाई चाहिँ नि कुनै पनि पूजा सामग्रीको पसलबाट होस् अथवा कोही कुनै यस्तो स्थान जहाँ चाहिँ आयुर्वेदिक पसल छ सो स्थानबाट पनि तपाईँले यो जफरान प्राप्त गर्न सक्नुहुन्छ। अब यो चाहिँ भयो तपाईँको लोकल जफरान हो है। यो पनि जफरानै हो, तर चाहिँ यो चाहिँ कस्तो प्रकृतिको भन्दा यो जुन मैले तपाईँलाई चाहिँ अगाडि देखाएको थिएँ नि, यो क्वालिटी भन्दा यो क्वालिटीको जफरान चाहिँ अलिकता नराम्रो चाहिँ नै हुन्छ। यो चाहिँ त्यति राम्रो चाहिँ हुँदैन, देख्दाखेरि पनि राम्रो हुँदैन र यसको मसी पनि त्यति राम्रो चाहिँ बन्दैन। तुलनात्मक रूपमा यसको मसी जति राम्रो बन्छ नि त्यति चाहिँ यसको चाहिँ मसी त्यति राम्रो बन्दैन। तर तपाईँले जुन ठाउँमा जफरानको प्रयोग गरेर कोही कुनै ताबिज नक्सा आदि बनाउनु पर्ने हुन्छ नि, सो समयमा चाहिँ तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको नजिकमा चाहिँ तपाईँले जुन जफरान प्राप्त गर्न सक्नुहुन्छ, सम्भव हुन्छ तपाईँलाई यो चाहिँ नि जफरान चाहिँ प्रयोग गर्नुहोला। कुनै पनि मैले बताउने नक्सा ताबिज आदि बनाउने सिलसिलामा यो चाहिँ जफरानलाई प्रयोग गर्नुहोला। यदि तपाईँले चाहिँ यो जफरान प्राप्त गर्न सक्नु भएन भने चाहिँ तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यसको चाहिँ अलिकता मसी बनाउन थोरै समय लाग्छ। यो चाहिँ तपाईँले पानीमा राखिदिने बित्तिकै तुरुन्तै नै चाहिँ यो मसीको रूपमा परिणत हुन्छ र यसको कलर चाहिँ तपाईँको पहेँलो कलर आउँछ है। यसको चाहिँ धेरै राम्रो आउँछ, तर यसको चाहिँ त्यति राम्रो आउँदैन। यसको चाहिँ मसी जुन बन्छ यो चाहिँ त्यति राम्रो आउँदैन र योद्वारा लेख्नुपर्ने ताबिजहरू लेख्दाखेरि चाहिँ यस्तो प्रकृतिको चाहिँ ताबिजहरू लेख्दाखेरि चाहिँ यस्तो प्रकृतिको देखिन्छ, जुन प्रष्ट चाहिँ देखिँदैन, तर तपाईँले काम चाहिँ लिन सक्नुहुन्छ है। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले चाहिँ तपाईँहरूको बिचमा जफरान, कतिपय दर्शकवृन्दहरूले चाहिँ जफरान अर्थात् केशर कस्तो हुन्छ, केशर पूजा गर्ने केशरै हो कि कस्तो केशर हो भन्नुहुन्थ्यो होइन। यो केशरलाई चाहिँ हामीले पूजा अर्चनाका क्रममा पनि प्रयोग गर्छौँ है यो केशरलाई। र यो केशर चाहिँ तपाईँको बच्चाहरूलाई दुधमा राखेर खुवाउनका लागि पनि प्रयोग गरिन्छ। यसको चाहिँ धेरै महत्त्व पनि रहिआएको छ है। त्यसो त आजको यो बसाइमा मैले तपाईँहरूको बिचमा जुन केशर अर्थात् जफरान कस्तो हुन्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूको बिचमा एउटा सानो सामग्री प्रस्तुत गरेँ। आशा छ यो सामग्री तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।